शुभयात्रा छ हाम्रो सम्झना चौधरी बहिनीलाई। आज कुवेतबाट नेपाल जान सफल भएको छ र उहाँको उद्धार पनि राम्रै तरिकाले भएको छ। 7 दिनमा नेपाल पुग्नुभएको छ र उहाँलाई नेपाल पुगेर राम्रोसँग आफ्नो परिवारसँग भेट्नुहोला र आफ्नो परिवारसँग भेटिसकेपछि फेरि पनि मलाई खबर गर्नुहोला र उहाँले नेपाल पुगेर धन्यवाद दाजु भनेर खबर त पाएको छ र बाँकी कुराहरू त्यस्तै हो। र अब फेरि पनि एकजना हाम्रो बहिनी हुनुहुन्छ, अस्मिता मगर भन्ने बहिनी हुन्छ, उहाँको पनि चाँडै डकुमेन्टहरू, फिङ्गर रिपोर्टहरू आइसकेको छ। उहाँलाई पनि चिन्ता नगर्नु होला भन्दै तपाईँहरूको पनि चाँडै काम गर्नेछु र चाँडै तपाईँहरूलाई पनि उद्धार गर्नेछु भन्दै तपाईँहरूको समस्याहरूलाई हल गर्नेछु। चिन्ता नलिनुहोस्, रोएर काम छैन। बिचरा हिजो एकजना बहिनी, त्यो बहिनीले मलाई, सम्झना बहिनीले भन्दै थियो, दाइ एकदमै रोइराख्नु भएको छ भन्दै थियो। नरुनुहोस् है, रोएर केही होइन, तपाईँको लागि पहल भइरहेछ। सो एकदमै नआत्तिकन बस्नुहोस्, तपाईँहरूको चाँडै नेपाल उद्धार हुनेछ है त। यति भन्दै तपाईँहरूलाई फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आरएल सजन भ्लगमा।
नमस्ते, welcome back to my YouTube channel guys.
र सम्पूर्णलाई फेरि पनि मेरो आग्रह छ, मेरो यो आरएल सजन भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला हुन्छ भन्ने पूर्ण विश्वासताको साथ तपाईँहरूमा फेरि पनि जानकारी गराउँदै आजको डे भ्लग। र आजको एकदमै मौसम पनि एकदमै पानी परिरहेछ बिहान बिहानै होइन, 10 बजे एकदमै धुमिरहेछ र आज ठुलै पानी पर्छ जस्तो पनि छ होइन। एकदमै मौसम चाहिँ कुल भइरहेछ। हिजोसम्म गर्मी थियो दिउँसोतिर होइन, बेलुका, दिउँसो बेलुका र बिहान चिसो मौसम भए तापनि अहिले चाहिँ फेरि एकदम अहिले यतिखेर चाहिँ पुरै के अरे चिसो भएर चाहिँ धुमिरहेछ। फाइनली एकदमै आजको डे चाहिँ बबाल नै छ, एकदम चिसो भइरहेछ। अनि बाँकी कुरा यस्तै हो है। एकदमै हिजो एकजना बहिनी नेपाल जान सफल भएको छ, त्यो पनि प्लस पोइन्ट जोड्न चाहेँ होइन। र उहाँको एजेन्टले, ललित तामाङ भन्ने एजेन्टले उहाँलाई उसले तोकेको समय र उसले बोलेको वचन पुरा गरेर चाहिँ नेपाल झिकाएको छ। जस उसले नै अब उद्धार निकालेको छ होइन। किनभने हामीले त एउटा भन्ने मात्रै, हामीले त सुझाव दिने हो होइन। कसैले कसैले बेचिसकेपछि अब बेचेको पनि के भन्नु, काम गर्नु आएको हो आफ्नो मन खुसीले होइन। अब काम गर्न नसकेपछि अब एजेन्टहरूलाई पनि हाम्रो जानकारी त्यही नै हो होइन। जुन मान्छेले आएर बिरामी भइसकेपछि त बिरामीलाई त उद्धार त गर्नुपर्छ होइन। र हामी माझ आइसकेपछि हामीले पनि एजेन्टलाई सम्झाउने हो होइन, अब बुझायौँ सम्झायौँ होइन। अनि मैले ललित तामाङ भन्ने एजेन्टलाई मैले फोन गरेँ, सिधै फोन गरेँ, यस्तो यस्तो समस्या के हो भन्दाखेरि उहाँले भन्नुभयो, ठिकै छ, म उद्धार म गरिदिउँला नि त, म निकालिदिन्छु भन्ने कुराहरू भयो। अनि त्यति भन्छ मैले उहाँलाई टाइम दिएँ, कति दिनमा निकाल्छु भने यति दिनमा भन्यो। अनि त्यहाँदेखि फेरि मैले उसलाई, बिचरा त्यो पेटीलाई पैसा सेलरी छोडेर हिँड्छु भन्दै थियो। मैले यस्तो यस्तो गर्नु हुँदैन, तिमीहरू एकदमै कुल भएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ त्यहाँदेखि मैले उसलाई उसको तिम्रो सेलरी ल्याऊ, सेलरी लिइसकेपछि तिम्रो अब 6-7 दिन बाँकी छ, के अरे 10 दिनमा तिम्रो सेलरी आइसकेपछि तत्कालै फोन गर, तत्कालै त्यहाँदेखि फेरि म एजेन्टलाई फोन गरेर चाहिँ तिम्रो जसरी पनि तिमीलाई निकाल्ने कोसिस गर्छु भनेपछि हुन्छ भनेर मान्नुभयो। अनि मानेपछि फेरि तत्कालै मैले एजेन्टलाई फोन गरेर यस्तो यस्तो भनेर चाहिँ के गर्ने त भन्दाखेरि उहाँले एउटा के अरे साइनो जोडेरै उहाँले कुरा गरेर चाहिँ हुन्छ भनेर चाहिँ म जसरी पनि गरिदिन्छु, निकालिदिन्छु नि त भन्ने हिसाब कुरा भएपछि, वार्ता भएपछि त्यो पनि ठ्याक्क सेलेरी आएको भोलिपल्टै उहाँलाई उद्धार गर्नुभयो होइन, निकालिदिनु भयो। त्यही ठुलो कुरा हो। हामीलाई एजेन्टलाई पनि, हामी सबै एजेन्टलाई हामी यही कुरा, यही आग्रह गर्छौँ कि झुट नबोल्नुहोस्। समस्या परेको आफूले पठाएको मान्छेलाई समस्या परिसकेको छ भने तपाईँहरूले निकालेर पठाउनु कर्तव्य हो, त्यो नै महानता हो होइन। धेरै मान्छेलाई उयो गर्नु पनि हुँदैन, तनाव दिनु पनि हुँदैन होइन। आयो काम गर्नु अब नसक्नेलाई त ठिकै छ, नसक्नेलाई त उसले उयो गर्यो, त्यसलाई अलिकति यातना दिनुपर्छ, त्यो आफ्नो तपाईँको ठाउँमा होला। तर बिरामी भएकोलाई त उद्धार गर्नु पऱ्यो नि त, बिरामी भएकोलाई त दुःख दिनु भएन नि त होइन। किनकि बिरामी भएको मान्छे त एकदमै गाह्रो हुन्छ होइन, उसलाई कहाँ गर्ने कि होइन, कति समस्या छ होइन, त्यो चिजहरूलाई तपाईँहरूले बुझिदिनु पऱ्यो, त्यही नै हो। र बाँकी कुरा यस्तै हो होइन, जति नै नेपाली दिदीबहिनीलाई सम्झाए पनि, कराए पनि, बुझाए पनि अब आउनु छोड्दैन होइन, आएर दुःख पाउँछ नै होइन। म त त्यही भन्छु, धेरैले सम्झाएको हो होइन, अर्का ठाउँ आउँदाखेरि दुःख गर्न आउने सक्नेहरू आउनुहोस् भन्छु होइन। र पनि अब आउँदैन सबै, अब अल्छी, कोही अब रुने होइन, कोही अब चिच्याउने होइन। अब कामै गर्नु नसक्नेहरू त किन आउनु होइन। अब हामीले पनि एजेन्टलाई अब कुरै नबुझिकन हामीले पनि एजेन्टसँग अब यो गर्ने कुरा आउँदैन होइन। एजेन्टले पनि जबरजस्ती पठाएको हुँदैन रहेछ आखिरी होइन, सबै कुरा बुझाएर नै पठाएको हुँदो रहेछ। र पनि किन उयो गर्छ क्या, हाम्रो।
दिदीबहिनीहरू नै गलत जस्तो गलत लाग्यो मलाई चाहिँ, किनभने काम गर्न सक्नेहरू त आएर काम गर्नु कमाइन्छ होइन, पैसा त्यसै पैसा आउँदैन नि त, त्यसै मान्छेले 50-60 हजार पैसा तलब दिँदैन नि त होइन। राम्रै कमाइ हुँदो रहेछ आखिरी होइन, घरमा कमाउने दिदीबहिनीहरूको पनि महिनामा नभए पनि 50,000 पैसा कमाउँदो रहेछ। अनि 50,000 पैसा भनेको त not joke हो नि त होइन। त्यो पैसा त नेपालमा उसले यहीँ जस्तै 20 घन्टा ड्युटी गरे पनि उसले कमाउन सक्दैन नि त होइन, त्यो त कुनै हालतमै कमाउन सक्दैन। त्यो चिजहरू बुझ्नुपर्ने हुन्छ होइन। जसले दुःख गर्न सक्छ, जसले आफ्नो परिवार फ्यामिली आफ्नो बुढाहरू, अब बुढाहरू पनि कता अब बुढाहरू पनि अब कमजोर भएको हुन्छ होइन, अब शरीरले दिएको हुँदैन विदेश जानलाई कमाउँ भन्ने पनि होइन। हो त्यस्तोहरूको त बुझेर होइन आफूले दुःख गर्नुपर्छ, आउनुपर्छ होइन, गर्नु त्यो राम्रो कुरा हो, कमाइन्छ। अब कोही कोही त रहरले आएको हो कि के हो होइन, त्यो कुरा बुझ्न सकिँदैन। आयो, आउने बित्तिकै रुनु थाल्ने होइन, के भन्ने क्या त, हामी अचम्म लाग्छ। त्यही भएर नै अहिले हामी धेरैचोटि सम्झाउने गर्छौँ होइन, नआत्तिनुहोस्, धैर्यता काम गर्नुहोस् होइन, एक दिन सफलता हुन्छ। ए आज काम गाह्रो भन्ने हो, मैले मान्छु कुनै घरमा कुनै कुनै ठाउँमा गाह्रो हुँदो रहेछ होइन, देखेको पनि छु घटनाहरू पनि होइन, कुनै ठाउँ भात पनि खान नदिँदो रहेछ, त्यो मैले देखेको हुन्छु होइन। अब कतिपय दिदीबहिनीहरूले भन्छ होइन, सुनाउँछ, त्यो कुरालाई म विश्वास गर्छु होइन, त्यो पनि हामी होइन भन्दैनौँ, तर सबैमा त्यस्तो हुँदैन। कतिपय चाहिँ एकदमै राम्रो भए तापनि, एकदमै राम्रो घर भेटाए तापनि कोही कोही चाहिँ उम्लेर केटाहरूको कुरा सुन्ने होइन, केटाहरूले भाग भन्दा भागिने होइन, त्यो टाइपको देखेँ क्या मैले। पैसा ठुलो कुरा होइन, केटाहरूले भाग भन्दैमा ठुलो कुरो होइन होइन, भोलि अप्ठ्यारो पर्दा कस्तो हालत हुन्छ भन्ने कुरो त तपाईँले बुझिहाल्नुहुन्छ होइन। मलाई त थाहा छ, कतिजनालाई मैले पठाएँ, मैले धेरैजनालाई पठाएँ, तर कोही मान्छेहरू झुट बोलेर होइन, झुटको खेती बोलेर चाहिँ, झुट बोलेर चाहिँ नेपाल पुगेको छ होइन, तिनीहरूलाई पनि धन्यवाद होइन। त्यही नै हो मेरो कर्तव्य हो, मैले निकालेर पठाउनु पर्ने, मैले सेवा गर्नुपर्ने मेरो कर्तव्य हो होइन, मैले गरेँ। र बाँकी जति पनि छन् त्यो चिजहरूलाई ध्यान दिनुहोस् र आगामी दिनमा त्यस्तै समस्या पऱ्यो भने चाहिँ, पऱ्यो भने त लु मसँग नआउला, समस्या पऱ्यो यस्तो फेरि पनि भन्नु नआउला होइन। तर यदि कसैको मिडियामा कुनै काहीँ त्यस्तो समस्या पऱ्यो भने देख्यो भने मैले जवाब, मुखभरिको जवाब मैले दिनेछु कि तिमीलाई मैले उठाएर गरेर पठाएको हो र तिमी फेरि पनि विदेश गयौ, फेरि पनि दुःख पायौ, अहिले विरुद्ध आयो भनेर म आफै एक्सन लिनेछु। कसैलाई पनि सहयोग गर्नु भनेर म आग्रह गर्दिनँ क्या। यो कुरा चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस् है। र बाँकी कुराहरू त्यस्तै हो होइन। अब हामीले के चाहिँ गर्न सक्छ र? हामीले त एउटा सही सलामत ठाउँमा पुऱ्याउने र नेपाल पुगोस् भन्ने हाम्रो चाहना मात्रै हो होइन। कतिपयले ज्यानै गुमाइदिएको छ होइन त, कतिपयको के अरे छोराछोरी टुक्रा भइने भएको छ होइन, यो खाडीमै आएर। त्यो चिजहरू बुझ्नु पऱ्यो नि त। तपाईँहरू नै हो बुझ्ने मान्छे त, काम गर्न आउनेहरू त सबै कुरा आखिरी बुझाएरै नै आएको होला, बुझेरै नै आएको होला होइन। किन मर्ने अर्काको देशमा, किन भोक भोकै तडपिने होइन? बेलैमा सुझाव दिनु पऱ्यो, आफ्नो एजेन्टहरू को छ, के छ, कहाँ हो, कता कुन ठाउँको हो, त्यो सबै कुराहरूलाई बुझेर एजेन्टको जेन्युन नम्बर, एजेन्टको घर कहाँ हो, के हो होइन, सबै फोटोदेखि लिएर हरेक कुराहरू तपाईँहरूले सेवा सुविधा लिएर आउनु पऱ्यो नि त। यहाँ आएर एजेन्टै छैन भनिदिने, कोही आफ्नै मान्छेसँग आउने अनि एजेन्ट लुकाउने, त्यस्तोलाई त मैले अब त उद्धार गर्नै छोडेको हो होइन। अब रिसाए रिसाओस् होइन, दुश्मन माने मानोस् होइन, त्यो सिधा कुरा हो। एजेन्ट फ्यामिली रूपमा एजेन्ट जसले एजेन्ट लुकाउँछ त्यो पीडा भोगेर बस्छ। अहिले एउटा बहिनी त्यस्तै भइरहेछ, डोल्मा तामाङ भन्ने, अब उसको आफ्नै फुपूको भन्ने एजेन्ट भन्ने कुरा सुनेको छु होइन। अनि आफ्नै फुपूहरू एजेन्ट, अनि उसलाई दुःख परेको छ, अनि दुःख परेपछि चाहिँ अनि गाह्रो मान्ने, गाह्रो मान्छ भने ठिकै छ, तपाईँको समस्या मैले सबै कुराहरू मैले भनिदिएको छु होइन। एजेन्टको नम्बर बारम्बार एजेन्टको नम्बर देऊ, आफ्नै फुपू भए पनि जे भए पनि तिमीले दुःखहरू परेको छ भने म पठाउँला भन्ने हिसाबले मैले त सल्लाह गरिदिएकै हो होइन। त्यो कतिले धेरै झुकायो क्या, मैले धेरैजनालाई मैले पैसाहरू उठाइदिएको छु, 50,000 45,000 होइन, 60,000सम्म पैसा मैले उठाइदिएको छु होइन। यदि अरू मान्छेले त्यो गरेको भए त सबै पैसा खाइदिन्थ्यो होइन, तर म त त्यो चाहन्न। मैले त एउटा मानवता, एउटा तपाईँहरूको माया, तपाईँहरूको एउटा पीडा देखेर मैले त उठाइदिएको हो होइन। त्यसमा तपाईँहरूकै लागि फाइदाजनक कुरा हो होइन। यदि मैले तपाईँहरू मार्फत पैसा लिएर खाएको छ भने भन्नुहोस् होइन। मैले त त्यसरी गर्दा अहिलेसम्म कसैलाई पनि मैले त्यस्तो गरेको छुइनँ। मेरो सुझाव, मेरो त्यो हो होइन, सल्लाहहरू त्यो हो। बुझेर आउनुहोस्, दुःख गर्नु सक्नेहरू आउनुहोस्, दुःख गर्नु सक्नेहरू नआउनुहोस् होइन। त्यो हो, त्यो नै भन्न चाहन्छु म चाहिँ अझै पनि होइन। र बाँकी कुरा त्यस्तै हो है। जति नै भने पनि, जति नै कराए पनि तपाईँहरूले नेपाली दिदीबहिनीले कहिले बुझ्दैन होइन, आउँछ नै होइन। अब आउनेलाई नआइज भन्न हामी सक्दैनौँ, हामी को हो र होइन, हामीले तपाईँलाई रोक्नु सकिँदैन होइन। र आएर दुःख पाएपछि थाहा भइहाल्छ कस्तो हुँदो रहेछ अर्का ठाउँ भन्ने कुरोहरू है। हामी त त्यही नै भन्न चाहन्छौँ। म चाहिँ बाँकी कुराहरू तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हो होइन। अब हाम्रो पनि ड्युटी हुन्छ, हामीले पनि ड्युटी गरेर नै कमाउनुपर्छ होइन। हामी पनि यत्रो वर्ष त त्यसै बसिन्न नि त, दुःखै गरेर बसेको हो होइन। दुःख गर्नुपर्छ, आइसकेपछि आत्तिनु हुँदैन होइन। त्यही भएर चाहिँ एकदमै बुझ्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् र समयलाई ख्याल गर्नुहोस् र आफ्नो ख्याल गर्नुहोस्। जतिजना आउनुभएको दिदीबहिनीहरू, जति नै दुःख भए पनि काम गर्नुहोस्, कामले मान्छे मर्दैन होइन। समय र टाइम खाने टाइम भयो भने, सुत्ने टाइम भयो भने दुःख गर्नुहोस्, त्यो नै कुरा हो है। र बाँकी त हामीले के चाहिँ गर्न सक्छौँ र होइन, हाम्रो त त्यही नै हो। अब मैले जति नै घर जान्छु, अझै नै घर जान्छु भन्नेहरूलाई पनि मैले राम्रो मुखले सम्झाएर, उनीहरूलाई बुझाएर चाहिँ उनीहरूलाई मैले घर पठाइदिएको छु। ए, उनीहरू घर पठाइदिएको छु अरे, उनीहरूलाई राम्रो ठाउँमा काम लगाइदिएको छु होइन। उहाँहरू अहिले काम गरिरहेछ, अहिले उहाँहरू पैसा कमाइरहेछ, थापिरहेछ, धन्यवाद भन्छ, सधैँ सम्झिरहनुहुन्छ बेला बेलामा होइन, भाइ भनेर सम्झिनुहुन्छ हो। त्यो चिजहरूलाई तपाईँहरूले पनि फलो गर्नु पऱ्यो क्या। सबै घर उस्तै हुँदैन नि त, एउटा दुइटा चेन्ज गरिदियो भने त एउटा न एउटा त राम्रो भेट्छ नि त। हो, त्यो राम्रो भएको ठाउँमा मजाले काम गर्नुहोस् भन्ने हाम्रो चाहना हो। तपाईँहरूको मनमा के छ, कस्तो छ है, तपाईँहरूलाई पनि थाहा होला। हामीले त बुझाउने सम्झाउने मात्रै हो होइन। त्यही नै हो, बाँकी कुराहरू यस्तै छ है। सबैजनालाई बी केयरफुल भएर बस्नु होला। हाम्रो जति पनि दिदीबहिनीहरू हुन्छ र धेरैजना दिदीबहिनीहरूले पनि मेरो भ्लग पनि हेर्नुहुन्छ होला होइन। तपाईँहरूले हेर्नु नै हुन्छ अवश्य होइन। मैले जति पनि दुःखमा परेको, बिरामी भएको दिदीबहिनीलाई उद्धार गरेर पठाइदिएको छु होइन। उहाँहरूले तपाईँलाई भन्नु नै हुन्छ, साजन तामाङले कसरी के गर्छ, कस्तो तरिकाले सम्झाउँछ भन्ने कुराहरू होइन। त्यो मैले तपाईँलाई बुझाइराख्नुपर्ने जरुरत छैन, तपाईँले हेरिहाल्नुहुन्छ, तपाईँलाई साथीले सुनाइहाल्नुहुन्छ होइन। र आज एकजना बहिनी नेपाल पुगेछ, सम्झना चौधरी भन्ने बहिनी, अघि मलाई thank you दादा भनेर भनिरहेको थियो। र त्यो बहिनीलाई पनि राम्रोसँग घर जानु होला, राम्रोसँग आफ्नो परिवार भेट्नु होला, आइन्दा विदेशको चक्करमा नलाग्नु होला भन्न चाहन्छु होइन। अब हामी नआइजाइ नआइजाइ भन्न सक्दैनौँ, तर हामीले चाहिँ, म चाहिँ त्यही भन्छु, मैले उद्धार गरेर पठाएको दिदीबहिनीले दोबारा विदेश गएर दुःख पायो भनेर चाहिँ कुनै सामाजिक सञ्जालमा, कुनै हामी जस्तो समाजसेवीको मार्फतमा त्यसरी मैले खबर पाएँ भने चाहिँ म चाहिँ सिधै भन्छु, यसलाई के अरे, यसलाई उद्धारै नगर भनिदिन्छु म चाहिँ। त्यही हो, मैले भनिहालेँ छ्याङ्ग रूपमा होइन। त्यही भएर विचार गर्नुहोस् है त, झुट बोलेर नेपाल जाने प्रताडना नगर्नुहोस्, सिधा इमान्दार काम गर्नुहोस्, इमान्दार तरिकाले व्यवहार गर्नुहोस्, त्यही नै मेरो चाहना हो होइन। है, त्यस्तै हुन्छ जीवनमा दुःख सुख भन्ने कुरा हो। ल, यति भन्दै तपाईँहरूमाझ आजको डे भ्लग एकदमै रमाइलो, आजको मौसम शान्त मौसम, चिसो मौसम, धुमिएको मौसम सँगसँगै यो शब्द, यो बहस तपाईँहरूमाझ युट्युब मार्फत मैले भ्लगमा हालेको छु। सबैजनाले मेरो युट्युब हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास गर्दै अब तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस्त दर्शन, नमस्ते, गुड बाई, सी you.